चाहिँ हामी केही समय अगाडि रनिङ भइरहेको पुल चाहिँ यो हो भने अहिले यो नयाँ बनेको पुल चाहिँ उयो यता छ। ल केटाहरूले ल यसरी
बाल्ने कार्यक्रम चाहिँ हुँदैछ, टिप्ने कार्यक्रम हुँदैछ।
ए फोहोर टिप्ने, ल वृक्षारोपण सकेर टिप्ने कार्यक्रम हुँदो रहेछ।
ओ दाइ रहेछ, अझै रहेछ त, अझै
छ दुई तिनवटा कतिवटा रोपेर आएको अरे आज बिरुवा?
अब दाइलाई रोप्नु लाउनु, अझै बिरुवा रहेछ। दाइ ढिलो आयो कि अब दाइले पनि रोपेर हामी यहाँ पर्खिनु पर्ला।
अँ भइहाल्छ, नो प्रब्लम। फोहोर टिप्दै आएको हो? ल यो फोहोर टिप्दै पनि आएको रहेछ। ल ल म यही लक्की मान्छे हो क्या जेमा पनि।
के हो दाइ? यस दाइ।
यो चाहिँ हामीले गएको वर्ष रोपेको, मैले चाहिँ यहीँ पर्दै रोपेको, अघि हामीले हेऱ्यौँ ठुलो ठुलो भएछ रोपेकोहरू। र हाम्रो यस्तो युवा जमातहरू, यस्तो बुलेट राइडर्सहरू होइन, सबैले एकअर्कामा हेरेर सिक्ने हो कि नराम्रो मात्र सिक्नु, नराम्रो कामहरू सिक्नुभन्दा यसरी राम्रो काम। अर्को पनि रोपेको यहाँ रहेछ, जम्मा हामीले 8वटा रोपेको थियौँ। मेरो आज मेन ढाड सर्ने क्या। हेलो नमस्ते, this is Rajesh Shakya back again with my new vlog. र आज चाहिँ फरक किसिमको उयसको लागि जाँदैछु। यहाँ हाम्रो रोयल इस्टर्न एन्फिल्डर्स मोटरसाइकल क्लबको युवाहरू साथीभाइहरू यो सेउतीदेखि यो तिनकुनेको ढाडसम्म वृक्षारोपण गर्दै आएको छ। 200वटा सिरिजको बोट रोपेका छन् भने केही अब सबै नसर्नु पनि सक्छ, त्यही भएर कोही कोही चाहिँ बिग्रेको छ भने आज पुनः त्यसलाई वृक्षारोपणको लागि लागेका छन्। र त्यो काम चाहिँ हुँदै होला। म चाहिँ अघि अलिक अर्को काम भएर अल्मलेर अलिकति ढिलो आएको छु र त्यही पनि सर्ट भिडियो बनाउनु लागिरहेको छु। साथीहरू एकदम जोस जाँगरका साथ गएका थिए, पुगेर भेट्यो भने हेर्नेछौँ है त। चौडे बेगेन यसरी आउँछ, न दायाँ बायाँ आएको बाटो नहेरी गाडीहरू बाइकहरू हाइवेमा आउनेलाई पालो दिनुपर्ने, साइडबाट आउनेलाई हतार हुन्छ। ल हामी हाइवे प्रवेश गऱ्यौँ। यता छन् हाम्रो चेकपोस्ट। अब कतापट्टि गरेको छ त्यो त थाहा भएन। हाम्रो राइडर्सहरू पनि यहाँ रहेछ है। तर यो भाइ यस्तो चारवटा बाइकमा, तर कहाँ पुग्ने? अरे खै सक्यो काम? गेम फिनिस? ए सक्यो? ए ल ठिकै छ।
आज 21वटा लिएर आएको, 21वटा लिएर आएको।
हजुर 21वटा? ए
प्लसमा सक्यो भने केटाहरूले सबै काम गर्ने गर्ने भयो।
आमा खतरा छ त हौ।
यता चाहिँ रोप्छु, भित्र चाहिँ रोप्छु, यता चाहिँ रोपिदिन्छ।
ठ्याक्क दाजुले नै दाजुको कुरा गरेको कि आइपुग्नु।
हो होइन, म एउटा सानो कामले अड्केँ क्या, नभए अघि अघि रेडी नै भएको।
तपाईँ आउनु पर्थ्यो।
आउँदै होला भनेको।
अँ म त्यहाँ दोकानमा निस्कि फोन गरेको, तपाईँ ठिक्क लागेन यहीँ होला भनेर आएको, रामदाई भेटेँ। ल केटाहरूले ल यसरी
बाल्ने कार्यक्रम चाहिँ हुँदैछ, टिप्ने कार्यक्रम हुँदैछ।
ए फोहोर टिप्ने, ल वृक्षारोपण सकेर टिप्ने कार्यक्रम हुँदो रहेछ।
ओ दाइ रहेछ, अझै रहेछ त, अझै
छ दुई तिनवटा कतिवटा रोपेर आएको अरे आज बिरुवा?
अब दाइलाई रोप्नु लाउनु, अझै बिरुवा रहेछ। दाइ ढिलो आयो कि अब दाइले पनि रोपेर हामी यहाँ पर्खिनु पर्ला।
अँ भइहाल्छ, नो प्रब्लम। फोहोर टिप्दै आएको हो? ल यो फोहोर टिप्दै पनि आएको रहेछ। ल होइन, म अर्कै काममा बिजी थिएँ कि।
के हो दाइ? राजेश दाइले गरेर बाँकी रह्यो।
ल म यही लक्की मान्छे हो क्या, जेमा पनि खानु पनि ठ्याक्कै पुग्छु, अब रोप्नुलाई पनि सकेको रहेन रहेछ।
यस दाइ। लक्की मान्छे हो, हामी सक्यो भने निस्कै खाएको छैन
अँ ए अन्त उयो भाइले भन्दै थियो क्या सक्यो भनेर आएको।
जानु यहाँ रहेछ।
ल बिरुवा
भेट्यो त दाइ, कतिवटा भेट्यो भन्दै थियो त। कसले भेट्यो?
भेट्यो त। ओ भेट्यो नि, राम्रो चिजहरू कहिले हराउँदैन चिन्ता नगर्नु।
के हौ खन्ने? राम्रो राम्रो उयसको लागि गएको नि त। आमामा भाइले त एकैपल्टमा गाड्दै होला हौ।
एक घन्टाको
आउँछ त पुरा है। आम्मो हेर्दा त एकपल्टमा तल पानी नै निस्केला जस्तो छ त हौ त्यहाँ त।
म 5 केजी घटेँ।
ल जाउँ।
ल ल गाइस तिनवटा कहाँ सोहेल खोइ खोइ एउटा जरा
ल यो खालको एनर्जी हुनु पऱ्यो क्या युवामा, यो खालको जोस चाहिँ हुनु पऱ्यो क्या युवामा। आमामा Good boy.
म गुड बोय हो कि ब्याड बोय भन्नु?
ल छिर्यो यतातिर झारीतिर। ए मैले रोपेको यहाँ रहेछ त हौ, तर गोडमेल चाहिँ हाम्रो योगन दाइले आएर गर्नुभएको। अरे के को दाना हौ? सुपारी जस्तो छ त,
होइन, त्यो उयो
किची
एउटा नाम भन्छ, तर त्यो राम्रो खालको चाहिँ होइन, दुई तिन खालको हुन्छ नि, लालो कि फेरि गजुर कि के भन्छ, त्यही हो त्यो।
मेरो
गजुरै भन्छ, तर त्यो अर्को खालको गजुर, कालो गजुर त कति महँगो।
जोस युवाहरू आएको देखेर खुसी लाग्यो।
दाइ कहिले जाने हौ हेभेन डाँडा सफा गर्ने?
हेभन डाँडा पानी ओभर हिलो भयो कि अलिकति सुक्खातिर जानुपर्छ हौ, हिलोमा त के हुन्छ।
ओभर एक्साइटेड भयो।
ल युवाहरूमा यो खालको जोस हुनु पऱ्यो क्या, उल्टा हामीलाई एउटा होइन गरौँ
दाइ गइहाल्नु न, म अब लाग्नु आँटेको बाहिर।
हो र।
अँ दाइ, यसो गरेर जाउँ भने अब 20 दिन बाँकी पऱ्यो।
कहिले लाग्छ भन त? 20 दिन मात्र? आमा जानुपर्ने भयो त हौ। आया त्यहीँ पार्टी गरेर सबै उठाएर ल्याउनु पर्ला जस्तो।
हो दाइ,
ए तिमी युके जाने अब?
आउँछु दाइ फेरि।
ए सबै सकिहाल्यो नि हौ।
मेरो केटाहरू छ नि दाइ, गुड बोयहरू खोजिरहेको छ।
तर हो यत्तिको चाहिँ हुनुपर्छ क्या अहिलेको युवाहरूमा नि।
भर्खर उयो गर्दै यस्तो जङ्गलभित्र लास्टमा यहीँ निस्किने कस्तो के हो यता जङ्गल यस्तो जङ्गल आयो कि लास्टमा सबै रोड अगाडि।
हेर्दै आएको होला नि लोकेसन।
यहाँ त के हो, यहाँ नजिकै
जरा छ माथिको यो।
तलको चाहिँ हाल्नु न अब।
बाँच्छ भाइ, मान न।
सिरिङ छ सिरिङ
भाइ, त्यो घाँटकै नकाट्नु यसरी।
केटाहरूले मलाई हेभन डाँडा सफा गर्नु जाउँ भनेको छ यार। हेभन डाँडा अँ अस्ति शिवझाटा गरेको हामीले होइन, अस्ति गएको थिएँ होइन।
सफा गर्नु। गएको त
अँ त्यही त, त्यो भएर केटाहरू अँ त्यो तिमी होइन फर्स्ट, केटाहरूमा फर्स्टमा आउने पनि रहेछ भन्ने लाग्यो क्या।
भाइ तिमी दुइटा लिएर जाऊ न।
म अन्तिममा गएको थिएँ, पछ्याउँदै गएको नि त।
अँ ए माथि है ठुलो भएछ मैले रोपेको।
खुसीको खबर होइन दाइ?
अँ हुर्केछ, मैले रोपेको पनि हुर्केछ।
तपाईँले रोपेको कहाँ हो?
ए माथिल्लोपट्टि त्यो ठ्याक्कै त्यो यता छिर्ने बाटो छ नि, त्यहाँदेखि यता तल लाइनै छ क्या, जम्मा 8वटा।
ठुल्ठुलो भयो।
गाडी भिजाउँछु नि भन्ने जस्तो लाग्यो।
के हो ढुङ्गा ढुङ्गा
कि तपाईँ पिउनु
होइन भयो दादा।
ल मैले चाहिँ यहीँ पर्दै रोपेको अघि हामीले हेऱ्यौँ, ठुलो ठुलो भएछ रोपेकोहरू। ल हाम्रो यस्तो युवा जमातहरू, यस्तो बुलेट राइडर्सहरू होइन, सबैले एकअर्कामा हेरेर सिक्ने हो कि, नराम्रो कामहरू सिक्नुभन्दा यसरी राम्रो काम। अर्को पनि रोपेको यहाँ रहेछ, जम्मा हामीले 8वटा रोपेको थियौँ, मजाले सर्छ। पोजिटिभ कुराहरू, सकारात्मक कुराहरू सिक्दै जाने हो, नकारात्मकलाई त्याग्दै जाने हो। त्यो भयो भने सबै त्यत्तिकै राम्रो हुन्छ, देश पनि त्यत्तिकै विकास हुन्छ। एक आपसमा आरिस गर्ने, डाहा गर्ने त्यस्तो गर्नु भएन। अहिले चाहिँ हामीले गएको वर्ष रोपेको, अनिस भाइ अहिले युकेमा छ, अनिस भाइ र मैले रोपेको थियौँ। हाम्रो योगेन दाइले ठ्याक्कै हामीलाई अवसर दिनुभएर हाम्रो चाहिँ राइडर्सहरूलाई धरान भित्रिँदाखेरि एउटा यो खालको पाहुनालाई स्वागत पनि यसरी बिरुवा रोपेर गर्ने चलन चलिआएको छ। एउटा एकदम सकारात्मक विषय हो। युवाहरूले, राइडर्सहरूले एउटा एउटा बाहिरबाट आएर रोपेर गयो भने पछि आउँदा पनि उनीहरूले सम्झेर हेर्नु आउने होइन, मैले पनि धरानको लागि के गरेको छु भन्ने, योगदान गरेको छु भन्ने पनि फिल हुन्छ। विदेश बस्दा पनि मैले रोपेको बिरुवा कत्रो भयो भनेर चासो हुन्छ होइन। यसरी सकारात्मकतिर लानु पर्यो युवाहरूलाई सबैले। नकारात्मक ढुङ्गा हान्नु, सिसा फोड्नुहरू भन्दा पनि यसरी देशको लागि, आफ्नो सन्तति, आउने सन्ततिको लागि सकारात्मक। जङ्गलै जङ्गलमा फरक फरक लोकेसनमा लामो तल सेउती पुलदेखि नै रोप्दै आएको हो यो चाहिँ। आज जम्मा 21वटा बिरुवा रोपियो होइन त। यो लास्ट होला है 21।
तपाईँले भेडाहरू टक्कै भेटायो।
हजुर
भेटाएर भेटायो क्या
दाजु पनि भाग्य राम्रो।
ए अँ म होइन भाग्य मानिनँ यार, खानेकुराहरू पनि ठ्याक्क उफ्रिरहेको हुन्छ मेरो लागि यार, जहाँ जानुपर्छ कि।
भाग्यमानी।
तर तपाईँलाई लदाएको थप्लिएर छ र।
अँ म
राजसाको
न ल हो ल
पहिले रोपेको यहाँ माथि हो नि हामी।
अँ होइन म त्यही हेर्दै आएको।
यहाँ चाहिँ तपाईँ रोप्नुहुने हो।
खनौँ कि क्या खनिदिनु?
तपाईँको हात अलिक
ए
ल राजेश दाजुको मलिलो हातले आजको अन्तिम
पछाडि भयो भने
बिरुवाको होइन दाजु
सरकारले राम्रो नीति ल्यायो भने होइन,
अँ
अहिले
अन्त्येष्टि आज
तपाईँले रक्त चन्दन
अघि भनेको अन्तिम भएको
ए हो
अघि अन्तिम भनेर रोपेको फेरि
रक्तचन्दन
यो रोकिएछ र।
रक्तचन्दन मेरो हात अलिकति लक्की चाहिँ लक्की नै भन्नु पर्यो यार। म त नभए त सकिसक्यो होला भनेको त।
मैले अघि योगिन मामालाई सोधेको थिएँ तपाईँलाई, ठिक्क आइपुग्नु भयो क्या।
ए
इच्छा भएपछि आएपछि कसरी डुलाउँछ क्या भगवान्।
म अघि फर्स्ट आउनु आएर ठ्याक्कै पानी पऱ्यो होइन, पानी परेपछि मेरो एउटा काम अल्झ्यो अनि त्यो सकेर आउँछु भनेर अघि आएको नि।
फेरि यता त पानी रहेन, माथि माथि के।
कफी रिकफुट छिरेको रामदाई भेट्यो, रामदाईले फेरि कफी खाएर मलामी गएर आएको छ। रामदाई चाहिँ बोजू बित्नु भयो अरे। अनि
ए यो त छेउैमा रहेछ त, यहीँ नजिकै।
ल भयो दादा।
मेरो आज मेन ढाड सर्क्यो क्या
हजुर बिहान बेला बिर्सिने हो दादा।
अब त म बोकेर आउँछु।
आज बिहान। अहिले हो त ल मेरो रोपेको लोकेसन चाहिँ अस्ति चाहिँ यहाँ ठ्याक्कै यता छिर्ने बाटोमा थियो, अहिले चाहिँ अब यो सकुवाको रुख त कतिवटा छ ल चिन्ने मेलै छैन। यो सुकेको सकुवाको बोट। लक्किली भाग्यमा एउटा भए पनि बिरुवा शिरीषको बोट फेरि पनि रोप्नु पाइयो। सबैले आफ्नो भागको रोपेर आएर मेरो भागको लागि नै उभारिदिइरहेको। खप्पर त लिएर आएको हो नि त खास त। ल हाम्रो राइडर्सहरूले रोपेर अब ब्याक टु the होमको लागि तयारी भइरहेछ।
उयो उयो उयो
त्यो जरा
ठुलो पत्तावाला
मस्त यो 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 त उयो
यसरी ठाउँ ठाउँमा रोपेर गएको छ, सफा बनाएर ठाउँ ठाउँमा रोपेर गएको छ। हाम्रो केटाहरूले यो सडक छेउछाउबाट उठाएर फोहोरहरू पनि यति उठाएर ल्याएको छ। युवाहरूलाई मैले अस्ति शिवझट्टाको क्याम्पेनमा लगेको थिएँ फोहोर उठाउने, त्यसले गरेर जोस चलिरहेछ। फेरि मैले माथि के पो हेभन डाँडामा लाने भनेको केटाहरूले उल्टै मलाई सोधेको सोधेको छ कहिले लाने भनेर। म पानी परेर अलिक रेस्ट गरेको छु। हेभन डाँडा सधैँ फोहोर भएको हुनाले अब एक दिन त्यहाँ पनि जाने प्लान गरिरहेको छु। लक्किली रोप्नु पाइयो नि।
यात्रा रहेछ जीवन हरेक पल
अरे
ठुलो धप्पा तल हान्दै हुनुहुन्थ्यो त नि। तल हानेन हौ। किन गएर त्यहाँ त कुटेले खनेको। होइन, हामी आउँदा भित्र है।
म चाहिँ सेउती पुगेर आउनु पऱ्यो। म त्यो डबल रोड हेरेर आउँछु ल, सेउतीको पुल।
हरेक क्षणलाई स्मृतिका पानाभरि समेट्नु छ। हरेक क्षणलाई स्मृतिका पानाभरि समेट्नु छ। यात्रा रहेछ जीवन,
अब पहिला चाहिँ दुईवटा यताबाट यता काटेको थियो, यो बन्दै थियो। यो चाहिँ फर्स्ट टाइम यो नयाँ पुलमा आइपुगेको छु। ल सेउती खोला हामी देखिरहेछौँ। म पहिलाको यहाँ यो पुलको सानो ब्रिटिसको पालामा बनेको फोटो पनि छ मसँग, भन्नु चाहिँ अब हेर्नै पर्छ। र यो चाहिँ यस्तो रहेछ है, यो अब यताबाट घुमेर उता जाने ठाउँ।
कदम र गन्तव्य अवश्य पुगिन्छ। प्रकृतिका परिवेशहरू
यो चाहिँ अब ठ्याक्कै वान वे भयो। पहिला चाहिँ अब पुलमा चाहिँ वान वे भएको थिएन, अब चाहिँ ठ्याक्कै वान वे भयो। अब यसो पुल घुमेर आउनु पऱ्यो नि त, स्टेबल भएर। ए तर यहाँबाट माथि पनि छ क्या हो, यताबाट उकालो। सेउती खोलाको पानी चाहिँ यस्तो आइरहेको छ अहिले। यो पुल बनिनु पनि 5-6 वर्ष लागेको थियो पहिला। आमामा बाढीले घरिघरि उडाउला उडाउला जस्तो हुन्थ्यो। र यो चाहिँ हामी केही समय अगाडि रनिङ भइरहेको पुल चाहिँ यो हो भने अहिले यो नयाँ बनेको पुल चाहिँ उही यता छ। बिचमा यो सेउती खोला छ। पहिला ठ्याक्कै यो एरियामा एउटा फल्स जस्तो थियो है, झर्ना जस्तै। पहिला लङ एक्सपोजर फोटो खिच्न आउँदा खुब आइन्थ्यो। पहिला चाहिँ फोटोग्राफी धेरै गर्थ्यो, अहिले अब भ्लगिङले फोटोग्राफी चाहिँ मेरो अलिकति स्टपै भयो। र यो चाहिँ नयाँ पुल हामी देखिरहेछौँ। यो फर्स्ट टाइम म चाहिँ यो नयाँ पुलमा आइपुगेको छु। है त, अब तपाईँहरूले हेरिसक्नु भएको होला, देखिसक्नु भएको होला, त्यही पनि म मेरो थ्रुबाट चाहिँ पहिलोचोटि हेर्नु होला। यो ब्रिटिसको पालामा बनेको पुल चाहिँ यो सानो सिङ्गल लेन मात्र थियो, तर एउटा गाडी र बाइक चाहिँ छिराउँथ्यो जबरजस्ती होइन। अब यसको फोटो छ मसँग पहिलाको है, हेरौँला त्यो पनि भेट्यो भने। र यो पानीको पाइप लगेको लाइनमा के काम भइरहेछ है, यता कता के प्रब्लम छ भन्दै हुन्थ्यो मेरो सबले हिजो पोस्टमा, पानी अब अलिकति समस्या हुन्छ के भन्दै हुन्थ्यो। र यो सबै गेभिङ वाल पहिला थिएन जस्तो लाग्छ, यस्तो डेन्जर, अहिले ओभर गेभिङ वाल लगाएको रहेछ चारैतिर। अब यो इतिहास हो, यो ब्रिटिसको पालामा बनेको होला सायद यो है। यहाँ पनि ढङ्ग छ होइन, पहिला ढङ्गै सिस्टम रहेछ पहिला सायद, किनभने तल पनि अहिले पुरानो ब्रिटिसकै पालाको क्या बिपी क्याचेस जाने बाटोमा पनि 3 ढङ्गे भन्ने थियो, अहिले भत्केर त्यो बाटो अवरुद्ध भइरहेछ। र यसरी यो नयाँ नयाँ पक्की पुलमा सबै रमाउँदैछ। पहिलोचोटि नयाँ पुलमा चढियो है, लाग्यो गाडी आउँदै, बाइक पारी छ मेरो। र यहाँ पारी पुलबाट वारी पुल आइयो, वान वे छ। अब यसरी नियम चाहिँ पालना गर्नुपर्छ क्या सबैले नि, नियम भनेको पालना गर्नुपर्छ अनि सबै सेफ हुन्छ। ल अब यो नयाँ पुल पनि हेऱ्यो है, मसँगै तपाईँहरूले पनि हेर्नुभयो, कतिले देख्नु भएको थिएन होइन।
मजबुत बनेको होस् आशा गरौँ। अब माथितिर लाग्यो। ल, धुलो होइन यो मेरो देशको माटो। केटाहरू चाहिँ हात धुनुलाई, धारा चाहिँ हात धुनुलाई यहाँ वृक्षारोपण गरेको भाइले त गरिरहेको होला। कतिवटा भइसक्यो यहाँ? आमा, तिमीले पहिला पनि रोपेको यहीँ?
अनि ढोकिया अनि हाम्रो
आमा, सबै पुरानो पो रहेछ त हौ।
अनि अर्को
सङ्गमले पहिला रोपेको यहाँ
आज रोपेको
फर्स्ट हो। आमा, देशको लागि एउटा वृक्ष नयाँ रोपियो होइन त।
दोस्रो वर्ष त यार
अब विदेशमा भए पनि याद आउँछ क्या यस्तो कुराहरू चाहिँ।
10-15 वर्षमा चाहिँ उसको अस्ति बर्थडे होइन, त्यसकै उपलक्ष्यमा
ए अँ, ए आज पनि पार्टी छ?
आज चाहिँ खाना छ अरे, पार्टी खाना छ अरे।
ए ए ए
बर्थडेको
अस्ति केटाहरूले चित्त बुझेन क्या अस्ति। ल सबैले आज रोप्न पाएछ 21वटामा दुई दुईवटा पनि भ्यायो होला।
हामी त्यहाँ शान्तिवनमा गएर खाएको थियौँ त,
अब हालेको होला नि तिमीले।
कतिवटा रोप्यो तिमीले?
त्यहाँको मान्छेले हाल्ने त आमा
तिनवटा। ल यस्तो युवाहरू पोजिटिभ वेमा हिँड्दाखेरि साह्रो त खुसी लाग्छ होइन? मेन यो त अनि यो जुत्ता त घाममा अनि टिल्टी घाममा लगायो भने त खुट्टा त पग्लिन्छ नि त, टाँसिन्छ नि त खुट्टामा।
हिलो हिलो भयो क्या।
माटी होइन, फक्कर माटीको तिम्रो खै त त्यो आरीद्वारा मैले जितेको भनेर हालेन त भाइ, हाल न त पोस्ट साँच्चै हो र दामी हुन्छ त साँच्चै होइन भाइ।
अनि उनीहरूलाई लिएर सुकुमाको क्लबको राइड गरेर यहाँ राखेर अनि त्यहाँबाट राइड गरेँ, भुलेर राखेँ, कतै राख्दा भयो होइन। त्यो चिज चाहिँ तिमीहरूले भोलि गर्नु पऱ्यो क्या। त्यही भएर चाहिँ सिरिस रोपेको क्या। राइड गर्दा कति मजा आउँछ राख्दा, कति त्यो राम्रो छुँदै बेलामा कतै एक पाउन्ड हाल्नु बनाउँछ, यो चाहिँ पिछेमा लगेर राखेर पानी हाल्दै भुलि बनाएर चाहिँ सजिलो हो क्या। धेरै कम होला लाग्नु।
सामुदायिक प्रकृति संरक्षण अभियान नेपाल, वनलाई बगैँचा बनाऊ, जङ्गलमा फलफुलको बिरुवा रोपौँ, वन्यजन्तु र पक्षीहरूको संरक्षण गरौँ। जय धरान। उहाँबाट जाँदा ल आजको सक्यो। पछाडिबाट हान्नु हिँडेको गर्छ। ल यहाँ चाहिँ हाम्रो ending point big food cafe, A big food cafe, big food futsal, 2 in 1 छ कि यहाँ फेरि। यता फुटसल, यता क्याफे।